आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो। परेको हुनाले अजामिलको आत्मा वैकुण्ठमा गयो भनेपछि के बुझ्यो? छोराछोरीको नाम राख्दा यस्तै यस्तै नाम राख्नु, लेडी पेडी पिङ्की बिकी यस्ता यस्ता नाम नराख्नु। कृष्ण बलराम भरत शत्रुघ्न, यस्ता यस्ता पवित्र नाम, घनश्याम बालगोपाल गोविन्द यस्ता यस्ता नाम राख्नु, नारायण वासुदेव, ताकि भगवानलाई भुलेर मर्ने बेलामा सन्तानलाई बोलाउँदा पनि माथि जान पाइँदो रहेछ। गायत्री, सावित्री, सरस्वती, यशोदा, देवकी, गङ्गा, यमुना यस्ता यस्ता छोरी नातिनीको नाम राख्नु। मर्ने बेलामा भगवानलाई भुलेर बोलाउँदा पनि देवीको सायुज्य पद प्राप्ति भएर वैकुण्ठमा जान पाइँदो रहेछ। अहिले त के गर्ने, बाहुनले 11 दिनको दिनमा नाम राखिदिएर जान्छन्, बाहुन घर पुग्न नभ्याउँदै बुढाबुढीको घमासान लडाइँ पर्छ। मेरो नामबाट सुरु हुनुपर्छ पहिलो अक्षर भन्यो, मेरो नामबाट भन्यो। श्रीमान चाहिँ भन्छ मैले लिएँ कि तैँले लिया भन्छ। श्रीमती मैले 9 महिना बोकिया कि तिमीले बोकिया भन्दा भन्दै ल तैँले बोकिया तेरै नाम जित भयो। दुईटाको नाम मिलायो अनि त कहाँबाट भगवानको नाम मिल्ने। त्यसैले सन्तानको नाम राख्दा भगवान प्राप्तिको राम्रो नाम राख्यौँ भने जुराउने नाम एउटा नरहनुको नाम त छँदैछ, त्यो कहिल्यै पनि भन्न हुँदैन, गोप्य राख्नुपर्छ, शक्तिहीन हुन्छ, ग्रह अन्त जान्छ, ग्रह साटिन्छ, ग्रह फाटिन्छ। अर्को बोलाउने नाम चाहिँ भगवान प्राप्तिको नाम राख्न सक्यौँ भने जसरी अजामिल नारायण भन्ने छोरोलाई बोलाउँदा वैकुण्ठमा जान पायो, त्यसै गरी हामी पनि वैकुण्ठमा जान पाउनेछौँ भनिकन नामको महिमाबाट राजा परीक्षितलाई शुकदेव स्वामीले भागवत षष्ठ स्कन्धबाट ज्ञान दिइबक्सियो। बोले दयाका सागर भगवानको हो। जय राम। नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ, नामै प्यारो छ, नामै प्यारो छ, वैकुण्ठमा जानलाई नामै प्यारो छ। जय हो। कामै प्यारो छ, कृष्ण काले नखलेको कामै प्यारो छ, कामै प्यारो छ, कामै प्यारो छ, कृष्ण काले नखलेको कामै प्यारो छ, कामै प्यारो छ, कामै प्यारो छ, कृष्ण काले नखलेको कामै प्यारो छ।
झल्को आउँछ झन् वैकुण्ठमा लैजाने कृष्ण कता छन्? झल्को आउँछ झन्, झल्को आउँछ झन्, वैकुण्ठमा लैजाने कृष्ण कता छन्? झल्को आउँछ झन्, झल्को आउँछ झन्, वैकुण्ठमा लैजाने कृष्ण कता छन्? झल्को आउँछ झन्, झल्को आउँछ झन्, झल्को आउँछ झन्, झल्को आउँछ झन्, वैकुण्ठमा लैजाने कृष्ण कता छन्? वैकुण्ठमा लैजाने कृष्ण कता छन्? हो कि होइन? सबैले ताली बजाऊ। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान, आइदेऊ भगवान।
बोले कृष्ण। हामी टिकापाती प्रसादीबाट स्वागत गरिरहेका छौँ। माहेकी मूल आयोजक समिति संयोजक मन्दिर संरक्षण समितिका अध्यक्ष हुनुहुन्छ नेत्रजी, उहाँले सम्मान गरिरहनु भएको छ। माला एवं रामनामबाट स्वागत गरिरहनु भएको छ। जोरदार ताली बजाएर सम्मान गर्दै स्वागत गर्दै सबै दानदाताहरूको जय होस्, मङ्गल होस्, सुख शान्ति भगवानले प्रदान गरून्, सदैव उज्जवल भविष्यको कामना, यात्रा सफलताको कामना भन्दै उहाँलाई यो सम्मान पत्र 6305 रुपियाँबाट सभानायकको आसनलाई सुरक्षित गर्नु भएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु होला, स्वागत गरिदिनु होला। सधन्यवाद व्यक्त गर्न चाहन्छौँ। केही समयमा उहाँलाई नचाउने बाचा गर्दै सभानायकको आसनमा मैले विराजमान। एकादश रुद्र भोले बाबाकै नाम छ। भोले बाबालाई नै प्रसन्न बनाउनका लागि उहाँले यो सहयोगी हात अगाडि बढाउनु भएको छ। हामी टिकापाती प्रसादीबाट उहाँलाई सम्मान गर्दैछौँ। भगवान भोले बाबाको भक्त हुनुहुन्छ सीता माताजी, उहाँले सम्मान गर्दै हुनुहुन्छ। अझै मैले अनुरोध गर्न चाहे, हाम्रा शिवभक्त ध्वनि गुरु यस स्टेजमा यो आवाजलाई सुनिरहनु भएको छ भने सम्भव भएसम्म मैले सम्मान गरिदिनु होला। मन्दिरमा लगेर प्रतिस्थापन गर्दै हुनुहुन्छ यो तामाको त्रिशूललाई। बोलो कैलाश अधिपति भोले बाबाको जय हो।
पनि होइन। थाहा छ कि छैन?
छ नि हो।
पैसा भने केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। पैसा भने केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। पैसा भने केही पनि होइन, आज हुन्छ भोलि त हुँदैन। पैसा हुँदा दिनु है दान, नभुल्नु नि। पैसा हुँदा दिनु है दान, वैकुण्ठमा मिल्नेछ सम्मान। पैसा हुँदा दिनु है दान, वैकुण्ठमा मिल्नेछ सम्मान। पैसा हुँदा दिनु है दान, वैकुण्ठमा मिल्नेछ सम्मान। बोले वैकुण्ठ निवास भगवानको। एउटा घामले संसारमा प्रकाश दिन सकेको छ, एउटा चन्द्रमाले यो संसारमा शीतलता प्रदान गर्न सकेको छ, एउटै बाढीले आएर खोलाका कति किनारामा भएका फोहोर मैला बगाएर लैजान सकेका छ, एउटै बिउ रोप्दा आज कति फल्न सकेका छन्। तिमी त्यस्तै बन। मैले एउटा ज्ञान दिँदा तिमीले त्यसलाई हाँगा बनाउँदै गएर धेरै ज्ञान प्रदान गर्न सक्छौ। एउटै घाम उदाइयो जगभरि, शक्ति सबैलाई दिए, एउटै सागरले तिनै भुवनमा रत्न फिजाइलिए, एउटै काल उठेर विश्वभरको सातो उडाइदियो, एउटै मन यो देहभित्र बसेर जटा फिजाउने भयो, एउटै मन यो देहभित्र बसेर जटा फिजाउने भयो। राजन, जसरी एउटा मनले आत्मभित्र बसेर जटा फिजाएर पखेटा फिजाइरहेछ, कहिले कता कहिले कता उडिरहेछ, कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण घुमिरहेछ। त्यसै गरी एउटै काल हो, काल धेरै छैन, एउटै कालले यो संसारमा सबैलाई सातो लगिरहेछ, छ कि छैन? सबै डराउन बाध्य बनिरहेछ। मर्नदेखि सबैलाई डर लागिरहेछ, छ कि छैन? रिस उठे बेलाको बोला त लौ न काल, यो परिवारको विरक्त सहेर कति दिन बस्ने हो, त कहाँ छस् आइज न। लो आमा म त आएँ भन्दै आयो भने, लो बाबा म त आइपुगेँ त टुप्लुकै भन्यो भने तँलाई डाम्न गइहाल, ढोका ड्याममा ठोकेर भित्रतिर पस्न मन लाग्छ। मर्नदेखि डर सबैलाई लाग्छ। एउटै कालले सबैलाई सातो उडाइदिएछ।
त्यस्तै शक्तिशाली तिमी पनि बन है। एउटै भागवतको सन्देशबाट तिमी जन्म जन्मान्तर वैकुण्ठमा गएर आत्माको शान्ति गरेर बस है। एउटै आलु रोपेको माटोमा लगी दियो हजारौं फल, सानै बिउ रोपेर वृक्ष ठुलो भई फल्छन् अनेका फल। त्यस्तै शक्ति बोकेर धरती भूमिमा हामीलाई पठाइदियो, सक्छौ गर्न भनेर कम्मर कस एक्लो हुँदा के भयो, सक्छौ गर्न भनेर कम्मर कस एक्लो हुँदा के भयो। एउटा आलुबाट हजारौं कति कैयौँ आलु फल्छन्, एउटै काफलको बिउबाट आज त्यत्रो वृक्ष बनेर कैयौँ काफलहरू फल्छन्। म गर्न सक्छु भन, म गर्न सक्दिनँ भन्यो भने सक्दिनमै जान्छ, छैन भन्यो भने छैनमै जान्छ। आ मसँग त पैसा नि छैन, के को दान गर्ने भन्यो भने त्यो मान्छेको जिन्दगी छैनमै जान्छ। मसँग छ, मलाई केही दुःख छैन, मलाई भगवानले दिएको हातमा कहिल्यै पनि भेट लाउन नि हुन सक्दैन कि जस्तो लाग्दैन, म सम्पन्न छु। छ भन्यौँ भने मनलाई फराकिलो बनायौँ भने हामी जहिले पनि छ छमा जान्छौँ। आ मसँग त छैन, त्यो बिटो बाँधेर राख्यो, लाखको बिटो चलाउनु भएको छैन, एउटा आयो भने महिनाको 2000 रुपियाँ खत्रुक्क ब्याज आउँथ्यो दिन पाए। छैन भनेर यसो त्यो मायाले ल्याएर एउटा पत्ता पनि भोले बाबालाई सुम्पिन सकिएन भने जिन्दगी छैन छैनमा जान्छ। त्यही बिटो नखोलिकन यहाँ नल्याइकन राखेको अर्कोले ब्याज दिउँला भनेर लगेको थियो, सँग पनि खाइदिन्छ, रोएर हुँदैन कराएर हुँदैन। माग्न जाँदा लौ त भन्छ, लौ त के माग्ने, न ओलत्र न पलत्र। बरु त्यस्तो कतिलाई भएको छ भने खुत्रुक्क ल्याएर यहीँ चाहिँ पञ्चबाजाले सम्मानित भएर दान गरेर शिलामा नाम लेख्नुहोस् त, ओलत्र पनि पलत्र पनि हो कि है। भत्ता पाउने कतिजना हुनुहुन्छ हात उठाउनुहोस् त। भत्ता पाउनु भएको जति बाबा आमाले अहिले कति पुगेको छ भत्ता महिनाको? महिनाको 3000 पुगिसक्यो हो र? हाम्रो पालामा त 15 पुग्छ के हो? महिनाको 3000 बढाउनु मन लागेको छ कि छैन? भत्ता बढ्दै हुन्थ्यो जस्तो भएको छ? भत्ता बढाउन मन भए जतिले त्यो भत्ताको पैसा त्यो बुझेको एक दुईवटा पत्ता खुत्रु खुत्रु यहाँ ल्याएर चाहिँ यसो शिवजीलाई चढाउनुहोस्, एक वर्षभित्रमा 4000 पुगेन भने मलाई भन्नुहोस्। ताली बजाउनुहोस् त एकचोटि, पक्कै पुग्छ। मनुष्यको झोलामा सबैभन्दा ठुलो दान हो। भकारीभरि धान छ, दुई चार पाथी लगेर कुटेर भने पनि यसो चामल खुत्रुक्क यसो ब्राह्मण भोजनलाई ल्याउनुहोस् त दुई चार माना, बढी भए यहीँ बेचेर मन्दिरमा लगानी गर्ने हामी लाँदैनौँ। बसुन्जेली धोक्रो भर्ने यो सबैले हो कि होइन? त्यो भकारीमा धान जति झिके पनि कहिल्यै घटिया देखिँदैन। त्यो भकारीको दानको त्यो धानबाट निक्लिए चामल कहिल्यै न मन्दिरमा अक्षता बनेर गएको छ, न कहिल्यै राम्रो काममा कहीँ लगानी छ, न कसैलाई दुई मुठी दिया छ, योगीलाई भिक्षा छैन। लौ स्वर रहेन अरे, भकारी रित्यो रे, 2 महिना अनिकाल लाग्ने भयो, अब 1 महिना लाग्छ है यस्तै हो भने। कहिल्यै भकारी घट्दैन, दुई मुरी झिकेर बेच्नुहोस् फेरि कहिल्यै घट्दैन, बढेको बढे जस्तो हुन्छ, सह रहन्छ। भगवानको सत्यता मैले बोले होइन, ब्रह्मवैवर्त पुराण हेर्नु होला, त्यहाँ खुलस्त दिएको छ, शास्त्रले बोलेको मैले सुनाउँदैछु। अन्नदानम समदानम न भूतम न भविष्यति। चामलको जतिवटा दानाको संख्या छ नि, न भूतम न पहिले कसैले त्यो पुण्य प्राप्ति गर्यो, भविष्यति न भोलि कसैले प्राप्त गर्न सक्ला। अन्नदान गर्दा जति तण्डुल संख्या नाम भनेको तण्डुल भनेको चामल, चामलको संख्या छ, त्यति वर्षसम्म जीवन राम्रोसँग अर्को अर्को झोलामा पनि उद्धार हुने भनिदिएको छ। जमिन दान त्यसै गरी बताएको छ। जसले जमिनको दान गर्छ नि 10 दानमा पनि पर्छ, हामी अलिकति माटो भने पनि ल्याउँछौँ नि मर्ने बेलामा। जसले बाँचुन्जेली भगवानको नाममा 1 आना 2 आना 3 आना आदि आना जति सक्छ रोपनी जति सक्छ सकेको चाहिँ दान गर्यो भने यो त मन्दिरमा गुठी, त्यो व्यक्तिले मर्त्यलोकमा आएर टेक्न पर्दैन भनिदिएको छ। उसले जमिन दान गरिसक्यो, मर्त्यलोकमा टेक्नै पर्दैन आयो, अर्को जन्म केही चोला लिएर आउनु पर्दैन। दानको धेरै महत्त्व छ। आउने बेला भो, आउने बेला भो, दर्शन दिन भगवान आउने बेला भो।